जनाको कारणले देश बन्यो बिग्रो फेरि जिम्मा पनि लिनुहुन्न। देश त हामी कारणले बिग्रेको नि, जो कहिले पनि मन्त्री नबनेको, खालि सांसदमा आएर बोलेको। देशको त अधोगति भएको कि नेपाली जन्मने बित्तिकै ऋण लिएर जन्मिन्छ। एउटा हामी कहावत पढ्थ्यौँ, पढ्दाखेरि कि ऋणमा जन्मिन्छ, ऋणैमा बाँच्छ, ऋणैमा मर्छ। नेपालीको दुर्गति त्यहाँ छ। हामी गाडी चढ्नलाई, तेल खर्च गर्नलाई, पूर्व पदम बनाउनलाई ऋण लिइराखेका छौँ। कुनै देश बनाउनलाई, देश बनाउनुको भए आज बस खाल्टोमा त्रिशुलीमा गिर्थेन, देश बनेको भए। यस्ता पहाड भएको धेरै देश छ, त्यहाँ त्यति दुर्घटना हुँदैन। देश र जनता दुख पाउँछ, नेता दुख पाउनु हुँदैन, नेताको कार्यकर्ता दुख पाउँदैन। यस थ्योरीमा हामी अगाडि बढिरहेछौँ। राजनीतिक दलमा आफ्नो दलको कार्यकर्तालाई देश लुटे पनि छुट छ र भ्रष्टाचार सुशासनको कुरा गर्नु त यो देशमा पाप हो, अपराध हो। जो त्यस कारणले 20 जना बिचौलिया जसले समात्ने आँट गर्छ त्यही यो देशको सुशासन गर्न सक्छ। यो देश 20 जना बिचौलियाले चलाएको हो। जरुरी परे हामी यो देशमा साबित गरिदिन्छौँ कि देशमा।